आज चाहिँ अनि बाबुको चाहिँ लास चलाएको रहेछ है। अनि मैले यो अफ गरिदिनु त, फ्यान चाहिँ अफ गरिदिनु त। अनि के अरे, बाबुलाई पनि भेटेर आएँ। बाबु चाहिँ त्यो गर्दै हुनु रहेछ होइन, त्यो के भन्छ, दाह संस्कारको लागि त्यो खरानी चाहिँ वेटिङ कुरेर बसिरहनु भएको रहेछ। अनि तपाईँ चाहिँ आउनु भएको रहेछ, होटेल आउनु भएको रहेछ। तपाईँ अब कहिले जाने घर?
कहिले जाने दिदी, म बस्ने घर जाने मेरो सरकारी छैन। छोरो छाडी म कसरी?
होइन, अब छोरो त अब कसरी ल्याउने त भन्नु न अब त अहिले।
छोरो छाडी सानो बच्चा छ।
अब एउटा छोरो गयो भने अर्को छोरो छ हजुरको होइन, उसको लागि पनि तपाईँ सोच्नुपर्छ, बाबु सानै छ है। अनि त्यसपछि गएर अनि हामीलाई पनि एकदम दुःख लागेको छ हजुरको यो।
मेरो छोरो बस्दा दिदी, बस्ने व्यवस्था।
बाबुलाई यहाँ राख्नु भन्नुभएको छ?
सानो छोरो यहीँ पढ्छ। म पनि यहीँ बस्छु, जानु सक्दैन घर यताउति।
ए, होइन, केही समयलाई तपाईँ अहिले जानुपर्छ होइन, पछि फेरि हामी होइन उहाँलाई ए।
बाजे क्रिया बस्नु भएको छ। त्यो सम्पूर्ण त। बुवा बेपत्ता हुनुहुन्छ, 7-8 महिना भयो।
ए, बुवा तपाईँको श्रीमान हुनुहुन्न?
7-8 महिना भयो, कन्ट्याक्टलेस छ। कता छ, के छ, थाहै छैन कसैलाई।
ए, त्यही त। अनि होइन, तपाईँ घर त जानुपर्छ होइन, पछि फेरि आउनु होला होइन। अब यहाँ कहाँ राख्नु फेरि, अहिले फेरि बन्द छ। अब यहाँ त भोकमरीले मरिन्छ नि त, गाउँमा भए त खान पाइन्छ। अहिले यो 2 महिना जति कर्फ्यूको समय छ होइन, यो कर्फ्यू सकेपछि भनिदिनु न हजुरले, मेरो भाषा बुझ्नुहुन्न? बुझ्नुहुन्छ? कर्फ्यू सकेपछि यो सबै शान्त भएपछि फेरि आउनु होला है। अनि तपाईँलाई मैले यहाँ घर प्लेनमा लगिदिनु ल उहाँलाई।
प्लेनबाट।
यहाँ 1 लाख रुपियाँ पैसा जम्मा गरेर ल्याएको छु हजुरलाई, घर जानको लागि भनेर खर्च लिएर आएको छु है। 1 लाख छ यो यहाँ चाहिँ। अनि यो चाहिँ मैले सबै सामान जम्मा गरेर आज 24 घन्टाभित्र जम्मा गरेको पैसा हजुरको लागि भनेर है। अनि त्यस्तो के, मलाई नि एकदम दुःख लागेको छ है। अनि बाबुलाई नि है लिएर आउँला, तर अहिले स्कुल कलेजहरू केही पनि खुलेको छैन बाबुलाई, सानो बाबुलाई पढाउनको लागि। एउटा बाबु गए पनि अर्को बाबु हजुरको छ होइन, तपाईँको छोरो अमर भएको हो होइन, उहाँको इतिहासमा नाम लेखिन्छ है। अनि फेरि पनि उहाँ तपाईँको लागि भनेर यो सरकारले नगरे पनि मेरो तर्फबाट भए पनि हजुरलाई चाहिँ मेरो सहयोग अझै पनि रहन्छ है, अझै पनि रहन्छ। र यो कुरा चाहिँ हजुरले एउटा भनिदिनु है, उहाँले बुझ्नुहुन्छ बुझ्नुहुन्न? बुझ्नु भएको छ नि होइन, बुझ्नु भएको छ। अनि।